हेलो साथीहरू, good morning, my mini vlog है। म चाहिँ भ्लगमा हराइसकेको छु अहिले होइन। अल्छी हो क्या, मेन गरेर मान्छे जाँगर गर्नु पर्छ, अल्छी भएर चाहिँ हराइसकेको हो। र आज चाहिँ मैले ठ्याक्कै सम्झेँ कसरी भने, अब के गर्ने भन्दाखेरि चाहिँ ठ्याक्कै आज चाहिँ मेरो टिकटकमा वार्निङ दिएको छ 2 डेजको। सायद के भएर दिएको त्यो I don't know, थाहा छैन मलाई। त्यस्तो नराम्रो चिज त केही थिएन। सायद मैले हिजो टिकटकमा गिफ्टहरू धेरै राखेर होला क्या साथीहरू, अनि त्यही भएर पनि त्यस्तो हुनसक्छ। मलाई त्यस्तै सम्झिरहेको छु। तर मेरो चाहिँ यहाँनिर अहिले म किचनमा छु। किचनमा हुँदा हुँदा तपाईँलाई सम्झेँ। हुनको लागि त भ्लग ल्याउनुको लागि त सबै कुरा राम्रै गर्नुपर्छ भन्ने पनि हुँदैन होइन। अब जति जानेको छ त्यति गर्ने हो, जे छ त्यो देखाउने हो भन्ने मैले चाहिँ पत्ता लगाएको छु यो कुरा चाहिँ होइन। सो मैले चाहिँ अहिले म किचनमा छु। मेरो किचन कस्तो छ थाहा छ तपाईँहरूलाई? हेर्नु न, अस्तव्यस्त दस्त मस्त, आमामा के हो यस्तो, के हो यो? अनि सबै कुरा यस्तो छ है साथीहरू, सबै कुरा एकदम व्यस्त। म चाहिँ यहाँनिर अब सबै सबै गरेर सकिसकेपछि चाहिँ म चट्टसँगले सरसफाइ गर्नेछु साथीहरू। त्यसपछि आजको दिनमा मैले के के गर्दैछु, कस्तो कस्तो हुन्छ भनेर म चाहिँ अलरेडी तपाईँहरूलाई देखाउन गइरहेको छु। I don't know तपाईँहरूले के भन्नुहुन्छ मलाई थाहा भएन, तर पनि सबैजनाले चाहिँ मेरो भ्लग हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है साथीहरू, साथ दिनुपर्ने हुन्छ। सो म चाहिँ बिहानै उठेँ, बिहान उठेपछि चाहिँ टक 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 सबै सिँढीहरू पनि सबै पुछिसकेँ। मैले पुछिसकेपछि चाहिँ कुखुरालाई चारो पानी, फुल हुने पानी सानी सबै हालेर चाहिँ म माथि चढेर चाहिँ खानासाना बसालेर चाहिँ नानीहरूलाई खाजासाजा दिएर चाहिँ अब कति गाह्रो क्या, कति गाह्रो। वा ल, यो चाहिँ मेरो बेबीको लागि चाहिँ मैले चाहिँ चटनी बनाउँदैछु। मेरो बेबीलाई एकदम चटनी मनपर्छ है। अनि यो चाहिँ फ्ल्याक्स सिड मैले अघि नै रेडी गरिसकेको छु। एन्ड यहाँ चाहिँ मैले बेबीलाई अन्डा उसिन्दैछु, यहाँनिर चाहिँ सब्जी पकाउँदैछु। सो अब म मेरो काम आजको दिनभरिको काम मैले के के गर्छु म तपाईँहरूलाई देखाउँछु भनिसकेको छु नि त होइन। तपाईँले हेर्नु चाहिँ पऱ्यो है साथीहरू, हेर्नु चाहिँ पऱ्यो नि त, हेर्न चाहिँ पऱ्यो, नो हेर्न चाहिँ पऱ्यो है, हेर्नु चाहिँ पऱ्यो। ल ल साथीहरू, मेरो अस्तव्यस्त रहेको किचनलाई चाहिँ मैले हल्का क्लिन गरिसकेको छु होइन। धन्दाहरू चाहिँ यहाँ छ। एन्ड यो चाहिँ मकै हो, मैले मकै उसिनेको थिएँ हिजो बेलुका नै। सो यो मकैलाई चाहिँ मैले यस्तो मजाले टक्कसँगले सारिसकेको छु। अनि अब मैले के छ भने नि, मेरो यहाँनिर मेरो पल्लो घरको आन्टीको छोराले चाहिँ यो सानो बेबी छ, एकदमै धेरै मकै मन पराउँछ क्या, त्यही भएर मैले चाहिँ मकै पुऱ्याउन जाँदैछु है। यो चाहिँ मकै लगिदिएको सानो भाइलाई। एन्ड म चाहिँ झरेँ। हेर्नुहोस् न साथीहरू, यो फोटो चाहिँ मेरो है, फेरि यो म चाहिँ बेबी हुँदाखेरिको फोटो है, सानो हुँदाखेरिको, लगभग लगभग मेरो यहाँ 4 इयर्स एज थियो होला सायद यो फोटो हेर्दाखेरि होइन। झरे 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 साथीहरू, म चाहिँ यहाँ झर्दैछु। अनि मलाई चाहिँ क्या अब यताबाट चाहिँ बाटो हो, मेरो बाटो बाटोतिर जानु अल्छी लाग्छ। अनि सो यता फर्केर चाहिँ म जाँदैछु। आन्टी के गर्दै हुनुहुन्छ? यहाँ आउनु न। यो सुबिया होइन हौ, देखाएको। हजुरहरूलाई स्वागत छ है। हेलो गाइजहरू, हाम्रो नवजोडी भन्नु जस्तै छ हौ यार, नवजोडी चाहिँ होइन है, निकै पुरानो जोडीहरू, तर नवजोडी जस्तै देखिरहेछ नि। नि ठ्याक्कै। पुरा के अरे कोरियनीहरू छ है, जापानी जस्तो छन् है यिनीहरू दुईजना चाहिँ, गोरे गोरेलालहरू। ल मेरो छोरा के गर्दैछ? ल मेरो छोरा के गर्दैछ? मेरो छोरा चाहिँ निकै खेल्ने भएर झरेको थियो। मेरो छोरा चाहिँ के गर्दैछ म हेर्छु। यहाँनिर उसको साइकल पनि मैले निकालिसकेको थिएँ। ओ my God, के गर्नुभएको? फुल भाँच्नु भएको हो? पुस्दिएको? ए साथीहरू हेर्नु है, मेरो फुलहरू चाहिँ फुलिसकेर छ है। ढक्क मक्क मैले अस्ति रोपेको फुलहरू चाहिँ अस्ति नै फुलिसकेको, मैले देखाउँछु पऱ्यो, देखाउनु पऱ्यो भन्दा भन्दै होइन। सो यो डेलिया हो। अनि त अब तपाईँलाई थाहा छँदैछ, मेरोमा क्यालेन्सु पनि छ। क्यालेन्सु पनि डबलबाट क्यालेन्सु छ नि, बबाल क्यालेन्सु छ है। यो क्यालेन्सु चाहिँ फेरि क्या साह्रै ढिलो वृद्धि विकास हुने क्या, यसको चाहिँ साह्रै ढिलो वृद्धि विकास हुने। अनि सो मेरो डेलिया हो, यो चाहिँ डेलिया। अनि भाइरल अम्बक छ नि, खै के त्यो अम्बक भनेर यो मैले यहाँ रोपेको छु, हेर्नु हेर्नुहोस्, सानो रोपेको छु। मैले दुई बोट लिएको थिएँ, एउटा पछाडि रोपेको छु। सो यो चाहिँ फुल हो, फुल हो। यो चाहिँ मेरो डेलिया फुल कस्तो खतरा फुलिरहेको छ नि, येल्लो कलरको।
अनि बिचरा यो मेरो फुल पिटनिया सबैजना म फुलेर पनि बुढो बुढो भइसक्यो। ऊ चाहिँ भर्खरै भर्खरै सानो मर्नु खोजेर बाँचेर त्यस्तो हुँदैछ। अनि मेरो यहाँनिर अर्को पनि कस्तो राम्रो, वा क्या राम्रो देखिएको चाहिँ हल्का रातो रातो, अनि चाहिँ वाइट है, एउटै बोट है, एउटै बोटमा यस्तो खालको फुलिरहेछ है मेरो होइन। यसो मेरो बेबी चाहिँ खेलिराखिएको छ। सानो छि साबुन चलाएर हेर न, कालो न कालो भएर। अनि यो चाहिँ मेरो क्यालान्सो है, क्यालान्सो, यहाँ पनि क्यालान्सो छ है। सो अनि यहाँ पनि मेरो चाहिँ डेलियाहरू नै छ मेरो यहाँनिर। अनि पप्पी फुल थियो, पप्पी फुल चाहिँ यस्तो छ क्या, फेरि कति राम्रो फुल छ हेर्नु न, तर के गर्नु र हावाले फ्याट्टै झारिदिइहाल्छ। यता पनि सेम त्यही फुल हो, मैले पोहोरभन्दा अलिक कमै रोपेको छु फुल। अनि मैले कति जान्ने भएर अस्ति नै टिकटकमा हालेको थिएँ नि त, टक्क सबैजना फुल काटेको यस्तो बनाएको, लास्टमा चाहिँ नकाट्नु थिएछ होइन। यो हेर्नु त बिना पातवाला, आ वा वा ढक्क मक्क फुलिदिइरहेको छ यार। यति हो मेरो फुल चाहिँ अहिले चाहिँ होइन। अहिले चाहिँ मेरो फुलहरू चाहिँ यस्तै चाहिँ छ। एन्ड म चाहिँ खाना पकाउँदै गएर मैले झरिहालेँ, मैले त्यो कुराहरू पनि देखाउनु थालेँ। अब मेरो खानामाथि स्याट स्याट लाग्दैछ, के भन्ने गाह्रो छ नि हो साथीहरू, मलाई गाह्रो छ। बेबी किसको पनि। सो यो मेरो प्लान हो। धुलो यति छैन, धुलो कति छ कति छ यसमा, किनकि बाटो बन्दैछ नि त हाम्रो, अलरेडी बाटो बिग्रेको थियो, बाटो बन्दैछ। सो त्यो भएर झनै धेरै धुलो छ, त्यसमा पनि गाह्रो, के भन्नु र। खाना त सिटी लागेर हेर्नु न। म चाहिँ राइस कुकरमा बसाएर खाना खासै मन पर्दैन, मलाई चाहिँ कुकरमा टक्कसँगले पकाएको मनपर्छ। यो चटनी पनि अलरेडी मैले रेडी गरिसकेँ, पिस्नु पर्नेछ है। ए फुलहरू देखाउँदा त कति तपाईँलाई फुल देखाउनु है। यो चाहिँ मेरो सेकेन्ड तलामा रहेको मेरो प्लान्टहरू हो, फुलहरू हो। यहाँ मेरो पिटनियाहरू कति धेरै छ र मैले उयोहरू पनि टन्नै थियो क्या मेरो थुङ, यस्तो के भन्छ सयपत्री फुलहरू पनि उनीहरूको चाहिँ वृद्ध हुनुभयो, उहाँहरू वृद्ध भएर फाले। अनि त्यसपछि यो चाहिँ हामी चाहिँ घन्टी फुल भन्छौँ होइन, कसैले कसैले चाहिँ कृष्ण कलिया कली कलैया के के पनि भन्दो रहेछ। ल भगवान्, मैले यो के पाप गरेँ, वा कस्तो राम्रो देखेको, मैले के पाप गरेँ नि भगवान्। यसलाई म अब टक्कसँगले पानीमा लगाइहाल्छु साथीहरू, टक्कसँगले पानीमा लाउँछु होइन। सो प्लान्ट त म झैँसुकै सकभर के भन्छ नि, फुल भनेपछि चाहिँ मलाई जस्तो पनि चाहिएको जस्तो पनि मनपर्छ क्या। भने सर्लक्कै फुल हेर्नुहुन्छ भने माथि पनि मेरो फुलै फुल छ। सो फुलहरू चाहिँ भक्ति यस्तो हुन्छ, काँडा भक्ति काँडा पनि फुल्नु पऱ्यो क्या। र मेरो गोरिया के गर्छ, गोरिया भनेको के हो तपाईँलाई थाहा छ? गोरिया मेरो एउटा मेरो घरमा गोरिया छ क्या, जो गोरिया तपाईँलाई देखाउन गइरहेको छु। सट्ट गोरिया देखाउनुभन्दा अगाडि चाहिँ मेरो प्लान्ट एन्ड मेरो छोराको फोटो। सो गोरिया, गोरिया, हेलो गोरियाजी, के गर्दैछौ गोरिया? यो चाहिँ मेरो गोरिया है, तर यति ब्याड भएको छ यो गोरिया, यति ब्याड भएको छ होइन। यसले मेरो अरू माछाहरू धेरैवटा मारिदिएको छ। एउटा चाहिँ उहाँबाट सर पुन्डुङ्गे छ, मलाई टन्नै लाग्थ्यो माछा क्या, कति चाहिँ जाडोले पनि मऱ्यो। र हिजो अस्ति चाहिँ यसले दुईवटा गोरिया, यो गोरियाले दुईवटा माछालाई चाहिँ आक्रमण गरेर मारिदियो के, लास्टै रिस उठेको छ मलाई। तर पनि ठिक छ, अब ऊ छ, यो मेरो गोरिया छ, उसले मात्रै भए पनि मेरो एक्वेरियमलाई ढकमक्क बनाए जस्तो, अलिकति रमाइलो बनाए जस्तो भइरहेछ। हुन चाहिँ मैले यो महँगोमै किनेर लिएको हो, यो ठुलै ठुलै थियो है, ठुलै लिएर आएको थिएँ मैले। जम्मा जम्मी मैले यसलाई 2000मा किनेको थिएँ, 2000 रुपियाँमा। सो मेरो गोरिया हिँडिरहेछ साथीहरू। हेर्नु न साथीहरू, चटनी पिसेर आएको अरे पुरा बच्चा जस्तो के। चटनी चाहिँ मेरो यहाँनिर प्लगमा मिलेर मैले चटनी पनि रेडी गरेर आइसकेँ। अनि अब म यो तातो तातो मकै उसिनेको छु नि त, तपाईँले अघि देख्नु भएको छ होइन, मकै उसिनेको यो सट्टसँगले मकैलाई चाहिँ नखाइ चाहिँ हुँदैन, नचबाई चाहिँ हुँदैन है साथीहरू, चबाउनै पर्छ यसलाई चाहिँ। फेरि ड्याङ ड्याङ लाएर कस्तो छ। सो मेरो यो मकै चाहिँ मैले अहिले मेरो आमा दिदीबाट लिएको, उहाँले मलाई दिइहाल्नु भएको थियो नि त। पोलेर पनि खाएको उतानिर हिजो, अनि फेरि उसिनेर पनि यहाँनिर खानु भनेर लिएर आएको थिएँ मैले। दामी खाएर साथीहरू मकै भने जस्तो। हजुर।
चटनी स्पेसल स्पेसल चटनी है मेरो। चटनी रेडी भइसकेको छ होइन, अब तपाईँले खान्छु। अनि त्यसपछि मेरो ला सरी मकै पनि एकदमै रेडी भइसकेको छ होइन। यसलाई कसरी खाने भनेर मैले चाहिँ मेरो टिकटकको फ्रेन्ड्सहरूलाई त भनिसकेको छु, तपाईँहरूलाई पनि भन्छु ल। यसलाई चाहिँ यस्तो गरेर खाने, तपाईँहरूले don't mind, okay, mind चाहिँ नगर्नु है, यसरी खाने हो। अचार डल्लै आफै टोकिदिने। अब किनभने एउटा हातमा त क्यामेरामा छ, एउटा हातमा त मकै छ, खानु त पऱ्यो नि होइन। सो बब्बाल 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 बब्बाल।
म्याउ म्याउ बिरालो भनेको।
कहाँ थियो यो कलर चाहिँ, कहाँ गऱ्यो?
कलर यहाँदेखि। म्याउ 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 म्याउ।
म भनिहाल्छु। मैले चाहिँ छोरोलाई रेडी गरेर स्कुल पनि लाँदैछु साथी, लगिसकेँ। अब स्कुल पुऱ्याउँछु, अनि त्यसपछि आएपछि मेरो अरू सबै कार्यक्रम छ ट्याक्कसँग हल्का फुल्का। सो बाटो एकदम धुलो भएको कारणले गर्दाखेरि मैले बेबीलाई मास्क लगाइदिएको छु। मैले चाहिँ यही बत्ती यसरी छोप्ने हो, यसरी छोपेर टाउको पनि छोपेर जाने हो भन्दै हामी स्कुल लागियो भन्दैछ नि त, त्यही भएर कति धुलो छ अहिले साथिहरू। बाटो चाहिँ यसरी बन्दैछ हाम्रो अगाडि चाहिँ। अलरेडी पहिला पनि पिच थियो, अलिक पुरानो भएको कारणले गर्दाखेरि चाहिँ सट्टसँगले चाहिँ पुरानो भएर चाहिँ फेरि भत्काएर रिपेयरिङ हुँदैछ। सो हामी जाने तरिका चाहिँ यसरी छ। अप्ठ्यारो भयो ल। मेरो छोराको चाहिँ सानो स्कुल छ, गाउँको छेउमै नजिकै स्कुल छ कि, त्यहीँ हाल्छु के, एकदमै केयरिङ हुन्छ नि त। सो त्यही भएर साथीहरू मैले पोचा दन्काउँदैछु। अब पोचा दन्काउने काम भयो मेरो होइन, मैले चाहिँ बच्चा पुरा आइसकेको छु। अब यस्तो तरिकाले दन्काउने हो, सुई कि सुई होइन, भित्रदेखि बाहिर भित्रदेखि बाहिर। आज मेरो एकदम ज्यादा काम छ, सधैँ पनि काम त गरेकै हुन्छ, तर पनि यस्तो मैले नदेखाएको मात्र हो। तर मेन मेन मात्रै काम हो क्या, यो मसिन काम पनि कति कति कुरा नगरौँ, अब सबै कुरा देखाएर सधैँ पनि हुँदैन तपाईँहरूलाई होइन। सो मैले स्टार्ट गरेँ पोचा दन्काउनलाई। अब पोचा चाहिँ यो पाराले दिने हो, यस्तो पाराले दिने हो होइन। अनि मेरो यहाँ मेरो छोरालाई यस्तो लुगा लगाएर लगाइदिइराखिदिरहेको छ कि मेरो बुन्टुङलाई। फाइनली गाइज आजको चाहिँ हाम्रो लास्ट लास्ट भइसकेको छ होइन। मेरो बेबीलाई कपाल काटेर आइसकेको छु। बेबी तर त बेबी सबै काम सकेर, वा मेरो छोरा कस्तो हेर्नु खैर, वा वा कस्तो हेर्नु दिइरहेको छ नि फेरि है। अनि सबै काम कुरा सकेर सबै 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 दिनभरिको काम होइन, टिफिन पुऱ्याउनेदेखि लिएर खाना साना त्यो सबै मैले देखाउन सकिनँ हजुरहरूलाई। सो आजको म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भाइ। सो म बच्चालाई नुहाउन आँटेको छु अनि खानापिना बनाएको त्यही त हो नि होइन। यो सबै कुरा अब गर्थ्यो देखाइरहेको थिएँ, के गर्ने, अहिले छोटो मिठो भयो भने तपाईँहरू पनि रमाइलो हुन्छ नि त फिलिङ। बाई।